हाम्रो परम्परा त्यति सुखद छैन। हामी कम्युनिस्टहरूले सबभन्दा उन्नत विचार राख्नेहरू, हामीले यति असहिष्णु, यति सङ्कीर्ण, यति यान्त्रिक हुन्छौँ कि विज्ञानका नियमहरूलाई उद्घाटन गर्ने कुरा, समाजमा भएका अन्तर्विरोधको पहिचान गरेर त्यसलाई हल गर्दै अगाडि बढ्ने कुरा र आगामी दिनको नयाँ बाटो निर्माण गर्ने कुराले जुन एउटा नयाँ सोच चिन्तनको जुन एउटा माग गर्छ, त्यसबाट हामी भाग्छौँ। हामी संलग्न हुँदैनौँ र अरू कोही हुन खोज्यो भने त्यसलाई पहिले नै त्यसको नियत के हो, नियतमाथि प्रश्न गरेर अरूलाई पनि दुरुत्साहित गर्छौँ र हामी आफू त त्यहाँ प्रवेश गर्नै चाहन्नौँ। यस्तो अल्छी प्रवृत्ति, बहसमा प्रवेश नगरिकन, एउटा खोज र अनुसन्धान नगरिकन, समस्याको चुरो नपहिलाइकन, अन्तर्विरोधलाई हल गर्ने उपाय नखोजिकन कुरा काट्ने प्रवृत्ति हामी कम्युनिस्टहरूमा पनि केही समय लागू रह्यो। त्यसैले गर्दा नै हामी पुँजीवादसँग हारिरहेका छौँ। पछाडि परेर हामीले माओवादी आन्दोलन जुन उचाइमा पुगेर अहिले ओह्रालोतिर लागिरहेको जुन अवस्था छ, त्यसको पछाडि हाम्रो यही अल्छी प्रवृत्ति, आफू पनि काम नगर्ने, आफू पनि नसोच्ने, आफू पनि समाधान नखोज्ने र कसैले हल खोज्न खोज्यो भने त्यसको खुट्टा तान्ने र त्यसलाई चाहिँ दुरुत्साहित गरिदिने, यो प्रवृत्ति हामीले छोड्नुपर्छ। तब मात्रै ज्ञान र विज्ञानको ढोका खुल्छ र सत्यको अनुसन्धान हुन्छ र अहिलेका समस्याका गाँठा खुल्छन्। तेस्रो कुरा, यो विचारलाई र यो कार्यदिशालाई कार्यान्वयन गर्नको निम्ति शक्ति चाहिन्छ, सङ्गठन चाहिन्छ र नेतृत्व चाहिन्छ। त्यो पनि अब हामीले नयाँ विचार र नयाँ कार्यदिशा अनुसारको नयाँ सङ्गठन र नयाँ नेतृत्व विकास गर्न सकिएन भने हाम्रो फेरि कुरा गफमा मात्रै सीमित हुन्छ। त्यसैले त्यस्तो नयाँ पार्टी, नयाँ ढङ्गको पार्टी, नयाँ ढङ्गको नेतृत्व प्रणाली कसरी विकास गर्ने, त्यो हामीसँग अर्को प्रश्न छ। त्यस अनुकूल हामीले हाम्रो पार्टीलाई रूपान्तरण गर्न सकेनौँ भने हाम्रो औचित्य रहँदैन। भोलि यहाँ कराएर सरापेर केही पनि अर्थ हुनेवाला छैन। यो त महादेवजीले सतीदेवी बोकेर हिँडे जस्तो केही मान्छेले बोक्नै सक्थेन मरेको लासलाई, तर त्यो सतीदेवीका औँला झर्दै गएको थिए। आज वैदेही झरे, भोलि विप्लव झरे, पर्सि मातृका झरे, भोलि कोही झर्दा अर्को झर्दा। तर त्यो सतीदेवी महादेवले सतीदेवी बोक्न त सक्नुहुन्छ, तर त्यो हामी विभिन्न पीठहरू भोलि निर्माण, गुहेश्वरी लगायतका विभिन्न पीठहरू निर्माण गर्नु बाहेक हामी केही पनि गर्न सक्दैनौँ। त्यसैले यो पार्टीलाई नयाँ ढङ्गले रूपान्तरण गरेर लिएर जानुको निम्ति विचार, राजनीति, कार्यदिशा, सङ्गठन र कार्यशैलीको समग्र क्षेत्रमा नै नयाँ ढङ्गले विकास गरेर जानुपर्ने आवश्यकता छ।
तर शान्ति प्रक्रियामा आएपछि कहीँ न कहीँ हाम्रो नेतृत्वको पुरै टिम सहर केन्द्रित भयो र दिनदिनैको हाम्रो संसर्ग, बसोबास, हाम्रो चाहिँ कुराकानी सबै बुर्जुवाहरूसँग हुँदै जाँदा बुर्जुवाकरण पार्टीको थाहै नपाइकन हुँदै गयो। र तपाईँ अहिले हेर्नुभयो भने हाम्रो पार्टी कहिलेकाहीँ कम्युनिस्ट पार्टी भन्न नमिल्ने खालको भइसकेको छ। यो गुटै गुटले भरिएको, यो व्यक्तिगत स्वार्थै स्वार्थले भरिएको झुन्डहरूको चाहिँ जमात जस्तो यो हुन पुगेको छ। योभन्दा दुःखद कुराहरू के हुन सक्छ? हाम्रा पार्टीमा अहिले समानान्तर कमिटीको लहर चलेको छ। एउटा होइन, दुईटा होइन, तिनवटा, चारवटा, पाँचवटा, एउटै जिल्लामा आठवटा, नौवटा गुटहरू छन्। मान्छे पछि गुट हुन थालेका छन्। यो कम्युनिस्ट आचरण हो त? त्यसकारण यही कुरालाई हामीले हिजो केन्द्रीय समितिको बैठकमा भन्यौँ, गल्ती कहाँ भयो, गल्ती यहीँनिर छ। यहाँ हामीले अहिले पनि करेक्सन गर्न सकेनौँ भने हाम्रो गल्तीबाट हाम्रो चाहिँ बिस्तारै बिस्तारै विघटन हुने कुरालाई कसैले रोक्न सक्दैन। ठिक त्यसकारण यसबाट शिक्षा लिने भनेर नै अहिले पछिल्लो पटक यसको अन्त्य गर्नै पर्छ। विचार पहिलो कुरा हो, तर पार्टी हुनको निम्ति विचार मात्रै भएर पुग्दैन, त्यहाँ विधि र पद्धति पनि महत्त्वपूर्ण कुराको रूपमा आउँछ। तर जब पार्टीमा हामीले भनिराखेका छौँ विचार चाहिँ हाम्रो एउटै छ, हेटौँडा महाधिवेशनको कार्यदिशा एउटै छ, अनि उत्पादन वृद्धि गर्ने कार्यदिशा कार्यनीति एउटै छ, सदन सरकार र सडकबाट आन्दोलन गर्ने कार्यनीति पनि एउटै छ, अहिले 16 बुँदे गर्ने कार्यनीति पनि हामी सबैको मिलेकै छ। तर हामीले गुट बनाउन छोडेका चाहिँ छैनौँ। के हो यो विचार हो? के विचारले हामीलाई काम गरिरहेको छ? हामीलाई कुन विचारले डोर्याएको छ भन्न त हामीले मार्क्सवाद लेनिनवाद माओवादै भनिराखेका छौँ। हिँड जनयुद्ध पनि त्यही भनेर लडाइँ लडे हो, अहिले पनि हामी त्यही भनिराखेका छौँ। तर गरिराखेको कुरा हेर्नुभयो भने हामी हिजो जे गर्थ्यौँ त्योभन्दा अर्कै गरिरहेका छौँ। हामीले गरिराखेको कुरा, किनभने बुर्जुवाको एउटा विशेषता के हो भने भन्ने एउटा, गर्ने अर्को। तपाईँहरूले पनि छातीमा हात राखेर विचार गर्नुहोला, तपाईँहरूले भन्ने र तपाईँहरूले गर्ने एउटै छ कि छैन? तपाईँहरूले पनि विचार गर्नुहोला, हामीलाई मात्रै दोष दिएर पुग्दैन।
मलाई, बाबुरामलाई या नारायण काजीलाई या लिडरहरूलाई मात्रै भनेर पुग्दैन, तपाईँहरूले पनि सोच्नु होला। तर अहिले भएको के छ भने हाम्रो भनाइ र हाम्रो गराइमा तारतम्य छैन। हामी एउटा भनिराखेका छौँ, अर्को गरिराखेका छौँ। हामीले पार्टी क्रान्तिकारी हुनुपर्छ भनिराखेका छौँ, गुटबन्दीको अन्त्य हुनुपर्छ भनिराखेका छौँ, तर हामी गुटबन्दी गरिराखेका छौँ। त्यसो भएपछि हाम्रो भनाइ र गराइ कहाँ मिल्यो? हामीले समाजवादी क्रान्तिको रणनीति हो हाम्रो। अब पुँजीवादी जनवादी क्रान्ति आधारभूत रूपले पुरा भयो। अब समाजवादी क्रान्तिको रणनीतिमा जानको लागि नयाँ ढङ्गको पार्टी चाहिन्छ, नयाँ चाहिन्छ भनेर हामी भनेका छौँ। के नयाँ ढङ्गको पार्टी भनेको समानान्तर कमिटीहरू बनाउने हो? के नयाँ ढङ्गको पार्टी भनेको गुटबन्दी गरिराख्ने हो? के नयाँ ढङ्गको पार्टी भनेको हो चाहिँ हामीले हाम्रो भनाइ र गराइमा तारतम्य नमिलाउने हो? अहिले म इतिहासलाई फर्केर हेर्दा, किनकि माने पार्टी र लिडरसिपहरू अझ त्यसमा पनि जसले सबभन्दा बढी क्रान्तिकारी आन्दोलनमा योगदान गर्छ, पक्कै पनि त्यो चाहिँ सबभन्दा बढी आलोचनामा पनि सबभन्दा बढी प्रशंसामा पनि हुन्छ। बढीभन्दा बढी प्रशंसा हुँदा के हुँदो रहेछ भन्ने कुराको सायद नेपालको इतिहासमा जीवितै रूपमा अनुभूत गर्ने एउटा पात्र म हो। तर सबभन्दा बढी गाली खाँदा कस्तो हुँदो रहेछ, सबै आफ्ना वरिपरिका साथीहरूले पनि जसरी पनि कोतर्नी चिथोर्नी गर्दा कस्तो हुँदो रहेछ भन्ने थाहा पाउने पनि मै नै भएको छु। म अहिले के फर्केर हेर्छु भने कमरेड नारायण काजी, कमरेड बाबुराम, हामी सबै अलग अलग थियौँ। एकले अर्कालाई गद्दार, दक्षिणपन्थी, मध्यपन्थी, अवसरवादी, के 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 गाली गाली खुब गरेर हिँड्थ्यौँ हामी। तर म महामन्त्री भएपछि लाग्यो, मोहन विक्रमजीले मलाई के सिकाउनु भने यो बाबुराम भन्ने मान्छेलाई विश्वास गर्न हुन्न है, बुद्धिजीवी भनेको अवसरवादी हुन्छ, सिकाएको त्यही हो। भने उहाँलाई जिल्ला कमिटीभन्दा माथि आउन दिन हुन्न है, यस्ता मान्छे जिल्ला कमिटीभन्दा माथि आयो भने बर्बाद पार्छन् भनेर सिकाउने हाम्रो मोहनजी नै हो। म अलि माथि पुगिसकेको थिएँ, केन्द्रीय कमिटीमा मोहनजी पनि हुँदाखेरि कुरा बुझ्नु होला, म चाहिँ त्यो कुरालाई अस्वीकार गरे मान्छे हो। मैले अलि राम्रो मान्छे, अलि क्षमता भएको मान्छेलाई नल्याउने भन्दो रहेछ नि मोहन विक्रमले त, अनि क्रान्ति कसरी हुन्छ त? अलि सबैले पत्याउने, विश्वास गर्ने, अलिकति क्षमता भयो होला तल तल न्याक्ने भनेपछि त त्यसरी त क्रान्ति हुँदैन। त्यसकारण मैले कमरेड नारायण काजी, कमरेड बाबुराम, अरू पनि को को छन् सबै कमरेडहरू सबलाई एक ठाउँमा ल्याउने चाहिँ मैले पहल गरेकै हो। अहिले तपाईँले जति गाली गरे पनि, जति माया गरे पनि गरेकै हो। र मेरै नेतृत्वमा जनयुद्धको रणनीति र कार्यनीति बनेकै हो, अरूको होइन, बनेकै हो। झन्डै झन्डै अहिले हाम्रो वैद्यजीहरूले मलाई चाहिँ निकै नै अप्ठ्यारो पार्ने जस्तो भएको थियो त्यति बेला पनि। बाबुरामजी जसलाई चाहिँ अवसरवादी हुन्छन्, बुद्धिजीवी भएर माथि नल्याउने भनिन्थ्यो, उहाँले चाहिँ मैले पेश गरेको कार्यक्रमलाई ऐतिहासिक माइलस्टोन हो यो, महान आयो नभनिदिएको भए सायद गाह्रो हुन्थ्यो त्यति बेला। तपाईँ विद्यार्थी साथीहरूले हेर्नुहोला हाम्रा जीवनका उतार चढावहरू कस्ता छन् भन्ने कुरा। अनि जनयुद्ध सुरु गरेकै हो, गरेकै हो, अरूको नेतृत्वमा होइन, मेरै नेतृत्वमा। अब अहिले मलाई कहिलेकाहीँ के लाग्छ भने अब त 60-65 वर्ष पनि भइयो, यसो हेरिराखेको छु, हामी कम्युनिस्टहरूमा के होला होला भन्ने मलाई डर लाग्छ भने बुढो हुँदै गएपछि काम हुन लागि भनेर गाली गरेर फालिदिने कुरा बुझ्नुभयो। एउटा कथा म सम्झिन्छु क्या बेला बेलामा, छोराले चाहिँ आमा बुढी भएपछि पहिला त अब आमाले त छोराछोरीलाई त कति माया गरेर हुर्काउँछन् यो भन्नै परेन। बुढी भएपछि त्यो आमालाई डोकामा हालेर भिरबाट खसाइदिनु भनेर छोराले लिएर गयो। सुन्नुभयो होला तपाईँहरूले कथा। अनि गडाइलो गुरुङ बाटोमा जाँदाखेरि त्यो के अरे भिरमा पुग्नुभन्दा अगाडि चाहिँ गडाइ गुडुङ गरेर चाहिँ भएपछि मेरो बाबु घर नफर्किँदासम्म पानी नपरोस् भनेर बुढीले कोर्काबाट के अरे डोकोबाट क्या मेरो छोरो नफर्किँदासम्म पानी नपरे हुन्थ्यो भन्ने ऊ उसलाई मार्न हिँडेको छ। ऊ चाहिँ हाम्रो एउटा कल्चर यस्तो छ, कम्युनिस्टहरू सायद यो पनि एउटा कारण हो जसले जीवनमा धेरै ठुलो त्याग, तपस्या, बलिदान, परिवर्तन गरेकालाई अर्को नेताले न्याक्नै पर्ने क्या, नन्याकी नहुने, अनि कम्युनिस्ट आन्दोलनको विकास हुन्छ त। इतिहासमा राम्रो गरेकालाई त राम्रो गर्यो भनेर त्यसलाई सम्मानपूर्वक गरेको समाजले पनि स्वीकार्छ।